फाइनल्ली बाटो बिर्सियो। उयो हँ भाइ, उयो बाटो जाने जस्तो लाग्छ। के हो, हामी यो बाटो आएको र होइन नि, होइन त्यो। ल, हाम्रो आरोग्य भाइ जाँदैछ। जाउ त। के सक ल, तँभन्दा मोटो मान्छे थियो यहाँ भने। लट्केश्वर महादेव हो। लट्केश्वर महादेव की जय। यहाँ चाहिँ आफै आफ्नो बेकार मात्र हानिस्, म छोड्दिनँ। ल हामी ब्याक।
हेलो गाइज, हामी चाहिँ आज लट्केश्वरी जाँदैछौँ है। घरबाटको भिडियो चाहिँ बनाउन पाइएन, एक्कासी भाइलाई नै भेटेर भिडियो सिडियोहरू बनाउँ त जाँदाखेरि भनेर लाग्यौँ। अहिले कच्ची बाटो चाहिँ भइरहेछ, अहिले बिचबिचमा ढलान अनि कच्ची बाटो नै रहेछ। अहिले जस खोपासी पुग्न लाग्दाखेरि कच्ची बाटो नै धेरै छ। यो दुर्गा मन्दिर हो। दुर्गा मन्दिर बाटैबाट दर्शन गरेर, बाइकैबाट दर्शन गरेर हामी अगाडि बढ्दैछौँ। अगाडि नि कच्ची बाटो छ। जस भाइले नै राइड गरिरहेछ। भाइले नै राइड गर्दाखेरि चाहिँ जस सजिलो भइरहेछ मलाई पछाडि बसेर भिडियो बनाउनलाई। केही छैन, जस रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ। अब त्यही त हो, अब के गरेर बस्नु, चुनावको माहौल नै लागिरहेछ। अब चुनावमा भोटसोट हाल्नु हुँदैन, हामीलाई त के भनौँ, स्वतन्त्र मान्छेलाई न चुनाव के लाग्नु, यसो घुमेर आऊ, मुड फ्रेस पनि हुन्छ भनेर निक्ल्यौँ होइन। अब चाहिँ हामी यहाँ अब बाटो आयो, यो दुईवटा बाटो चाहिँ एउटा माथिबाट गयो भने टुङ्खर पुग्छ, यो चाहिँ हामी तलबाट गयो भने चाहिँ हामी बल्थली हुँदै लट्केश्वरी जान्छौँ होइन। लट्केश्वरी जान्छौँ। अब त्यहाँ जस बिचबिचमा देखिन्छ हाइड्रो पावरहरू पनि देखिन्छ होइन। अब बाटोमा हाइड्रो पावर चाहिँ अहिले चाहिँ कति चलिरहेको छ त्यो हामीलाई चाहिँ थाहा छैन। ए हो, अब बाटो अब हिलो पनि छ, हिलो पनि देखिन्छ। हिलोमा नि ए भाइले लैरहेछ, राइडर भइसक्यो हाम्रो भाइ होइन। अब ओह्रालो आयो, यो चाहिँ यस्तो ओह्रालो हो कि एकदमै ठाडो ओह्रालो हो होइन, ठाडो ओह्रालो हो। यो अब भाइले नै राइड हो गरिरहेछ। काठको पुल आयो होइन, काठको पुल पछि उता तपाईँले देख्नुभयो नि त्यो पहिलो पहिलो, त्यो चाहिँ हाम्रो हाइड्रो पावर हो। त्यो हाइड्रो पावरमा बत्ती अब निकालिन्छ। यो उकालो उकालो बाटो पनि भाइ गइरहेछ, ए नन स्टप चलाइरहेछ केटोले होइन। ए राइडर भइसक्यो हाम्रो भाइ, राइडर होइन, राइडरै अलि हो र पाखा राइडर भइसक्यो छोटो समयमा। ए उसैले हानिरहेछ यसो। अब बिहानी पख हिँड्दाखेरि रमाइलो पनि हुँदो रहेछ है। अब स्वच्छ हावापानी होइन, अब कति सुतिरहने कति उयो गरिरहने भनेर पनि रमाइलो हुँदो रहेछ। अनि अब जे होस् अहिलेसम्म हामी एकदम इन्जोय गरिरहेछौँ राइडमा होइन। अब काहीँ पिच आउँछ, काहीँ कच्ची आउँछ, ठाउँ ठाउँमा जे होस् विकास नै भइरहेको छ होइन। अब यतिको विकास भनेको राम्रै हो अहिलेसम्म चाहिँ। कच्ची पनि छ। अब यस्तै हो, जङ्गल जङ्गल बाटो हुँदै होइन गर्दै हिँड्यो गयौँ हामी। अब जस म त पहिला पनि गइसकेको थिएँ एक दुईचोटि। अब भाइ चाहिँ गएको रहेनछ होइन।
फाइनल्ली बाटो बिर्सियो। उयो हँ भाइ, उयो बाटो जाने जस्तो लाग्छ। के हो, हामी यो बाटो आएको र होइन नि, होइन होइन, हो त्यही बाटो होला। मुढा कहाँ ल्याएको? ब्याक ब्याक यहाँ आएर सिधै उहाँ लान्छु भन्छ, के हो यसको पारा? पुरा काट न, पुरा काट। यहाँ हान्छ थियो क्या एकचोटि ऊ गाड त। नि मुढा। गाइज हामी चाहिँ खास यता जाने रहेछ होइन, यता र तर हामी चाहिँ यता आएको यतापट्टि गएछौँ। यो रिसोर्ट जाने ठाउँ रहेछ त्यो। शुद्ध नि हो, शुद्ध। म जस्तो शुद्ध मान्छे
हामी हामी चाहिँ बल्थली बजार आइपुग्यौँ। बल्थली बजारबाट अब सिधा हामी अगाडि लाग्दैछौँ होइन। अब बल्थली बजार पनि ठुलो बजार भइसक्यो अहिले है। यो बाटो कस्तो जाम हुन्थ्यो उसमा, यो प्याक हुन्थ्यो यो बाटो उसमा, के अरे यो मेला लागेको बेलामा होइन, एकदमै प्याक हुन्थ्यो। यस्तै हो, अब हिँड्नै नसक्ने हुन्थ्यो। अब कच्ची बाटो आयो, फेरि ओह्रालो कच्ची बाटो आयो। अब यहाँनिर चाहिँ एकदमै डरलाग्दो ठाउँ छ है, किनभने बाटो नि एकदम बिग्रेको छ होइन। अब भाइ आफै चलाउँछु भन्यो, म चलाउँछु भन्दा भन्दै ठिकै छ, भाइले पनि एकदम राम्रो चलाइरहेको छ। अगाडि दायाँ नि खाइ बायाँ नि खाइ भिरैभिर बिचमा बाटो छ, अगाडि गएर त्यो भाइले नै चलाएर एकदम मलाई डर चाहिँ लागिरहेको थियो, तर राम्रो चलायो, जे होस् राम्रो राइडर भइसकेको छ। अब यहाँनिर गएपछि उसले चाहिँ अब चाहिँ तपाईँ चलाइसक्यो भनेर उसले रोकिदियो होइन। अब त्यसपछि अब मै नै चलाउँछु, उसलाई गाह्रो पनि भयो होला।
ल यहाँसँग चाहिँ बाइक यहाँसँग आउँदो रहेछ अहिले चाहिँ। अब भोलि पर्सि उसलाई
केटाहरू यहाँ पौडी खेल्न आएको।
हो कहिले आज अलिक फोहोर रह्यो क्या हो, कस्तो कालो पानी जस्तो देखिन्छ है। त्रिशुल यहाँ छ। के बन्यो होला नि जाडो हो
यहाँ त कप रहेछ।
के?
म किन
हिँड हिँड।
अगाडि हिँड्न मानेन भाइ, किनभने यसो भिडियोमा आउँछ भनेर होला, उसलाई भिडियो खिच्दा चाहिँ मन पर्दैन खासै होइन, त्यही भएर होला। र हेर्नु नेपालको सबैभन्दा ठुलो त्रिशुल हो यो, जुन लड्केश्वरीमा छ है। अगाडि मैले देखाइरहेको छु भिडियोमा, यही हो।
के छ तेरो फर्स्ट टाइम आएको? कति रमाइलो लागिरहेछ। ल जाऊ, अब हामी दर्शन गर्न जाँदैछौँ। आज यसो चोखा न 108 धारा जुत्ता चप्पल फुकालेर हेर्नु है।
यो गुफा के हो ल?
त्यही त यो गुफा चाहिँ पापी मान्छेहरू यहाँ निक्लिँदैनन् रे क्या। यहाँ भिडियो रेकर्ड गर्छु नि फेरि म त, भिडियो रेकर्ड गर्छु नि। यहाँ त यहाँ आवाज आएछ भनेर यहाँबाट छिरेर होइन, यहाँबाट छिरेर यहाँबाट निक्लिने, यहाँबाट छिर्ने अनि त्यसपछि यहाँबाट निक्लिने, यहाँबाट त्यहाँबाट होइन,
निक्लिन्छ भाइ।
यहाँबाट निक्लिने होइन, अनि सकेन भने यहाँ निक्लिने, यहाँ ल यहाँ निक्लिने।
कहाँ निक्लिन्छ? ओहो
ल अड्किँदैन त, ढोगेर जा।
अड्किन्न
के जा न, उहाँ पर जाने होइन नि त, यहीँबाट छिर्ने ठाउँ छ के? यहाँबाट यहाँ छ के?
त्यहाँ दुलो कति रहेछ नि त छ।
महादेवको थान रहेछ त यहाँ। नमस्कार।
कस्तो भिडियो बिगार्न मात्र आउने भने
हाम्रो आरोग्य भाइ जाँदैछ। जाउ जाउ। के ल तँभन्दा मोटो मान्छे थियो भने यता फर्किन छिर्ने हो, यतापट्टि फर्क्यो हो। जा जा जा, डर आयो होइन, तर कति ठुल्ठुलो मान्छे हुन्छ नि यो दुलोबाट निक्लिनु। म त अस्ति छिरेर निक्लिसकेँ नि। मन्दिर जाँदैछौँ।
ए हो नि
लड्केश्वर, लड्केश्वर आएन, लड्केश्वर आएन।
क्षेत्र।
नागहरूको वासस्थान भएको हुनाले 108 धारामा त्रिशुल अगाडि व्यापार हुनेछ। धुप्ल्या छ। लड्केश्वरी महादेव, लड्केश्वर महादेव हो हाम्रो। लड्केश्वर महादेव की जय। यहाँ चाहिँ आफै उत्पन्न भएको है। ए पानी हेर्नु त सधैँ भगवान्को माथि पर्छ। भगवान्को थानमा पानी चाहिँ आफै आइरहेको।
हेर ल, माथि सुक्खा छ है पानी, ल हेर त।
जहिले हो।
हँ? सधैँ एनी टाइम, जुनै बर्खा होस्, ऊ अर्को उसमा होस्, जेमा होस् होइन, सधैँ नै यस्तो। हामी चाहिँ फर्किँदैछौँ।
अधिकारीज्यूको ज्यूलाई नमन गर्न चाहन्छु। उहाँको हरेक कामनाहरू राम्रो होस्, स्वास्थ्यमा राम्रो होस् है।
फर्किँदैछौँ। अब हामी कहाँ जाने भाइ?
अब नेपालमा जहाँ गए पनि आफ्नो परिवार
कहाँ जाने?
घर जाने।
र उहाँहरूको ख्याल गर्न सकिन्थ्यो।
आफ्नो बेकार मात्र हामी।
म छोड्दिनँ।
ल, हामी ब्याक हुँदैछौँ है।
मेरो अनुहार टिभीमा आयो, टिभीमा।